अडियोमा सुनिन्छ नि त, बाले मान्नुहुन्न भनिराखेका छन्। बा को हुन् त? एउटा मन्त्रीको बा चाहिँ को हुन् त नि? कसलाई भनिन्छ नेपालमा बा भनेर अहिले? झोलेका बा भनेर कसलाई भनिन्छ अहिले? भने ती बालाई चाहिँ छानबिनमा ल्याउनुपर्छ कि पर्दैन? करोडौँ करोडौँको डिल गरेको अडियोसम्म सार्वजनिक हुँदाखेरि तिनलाई पक्राउ गर्नु पर्दैन अख्तियार अनुसन्धान आयोगले?
भनेपछि हिरासतमा राखेर छानबिन गर्नुपर्ने हो,
हिरासतमै राख्नुपर्छ नि भ्रष्टाचारको मुद्दामा। अनि राजीनामा दिने, उम्किने, त्यो मन्त्री मात्र होइन, त्यो घटनामा जो जोसँग, जस्तो अहिले त्यहाँ बलराम अधिकारीको कुरा गरिराखेका छन् भूमि सुधार मन्त्री, उनको छानबिन हुनुपर्छ कि पर्दैन?
हिरासतमा राखेर छानबिन गर्नुपर्छ। उहाँको अभिव्यक्ति सुन्नुभयो, राजीनामा दिने मन्त्रीको यदि म दोषी हो भने टुडी खेलमा झुन्डिन पनि तयार छु भन्ने किसिमको पनि अभिव्यक्ति आएको थियो उहाँको।
खै हामीलाई छानबिन गर्न देऊ नि त, हामी त्यो दोषी हो कि निर्दोष हो पत्ता। दोषी अडियो काण्ड आएर पैसा खाइसकेको हा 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 गर्दै रक्सी खाँदै गरेको आइसक्दा पनि अझ म होइन भनेर लाज शरम इज्जत
होइन, पैसा खाएको छैन, घरसम्म पुगेको थियो भन्ने कुरा उहाँले स्वीकार गरेको छ।
कहाँ पैसाको बिटो मुखभित्र हालेर ओगले हो भने हो त? कसैले कागज खान्छ त? घरमै पुर्याउने हो, ब्याङ्कमै राखिदिने हो, बिचौलियालाई नै दिने त हो त।
सरकारले अहिले एक वर्ष पुगेको उसमा आफ्ना योजनाका गरेका कामहरू सार्वजनिक गर्ने ठाउँमा मन्त्रीको राजीनामा एउटा सार्वजनिक पनि गरेको छ त्यही दिन। सरकारलाई यहाँको सुझाव के छ, के भन्न चाहनुहुन्छ?
ओली सरकार भ्रष्टाचारीको सरदारहरू हो यिनीहरू। देशको बालवाला मन्त्री अडियो काण्ड मचाउँदै हिँडिराखेको छ, अनि उनले राजीनामा दिएर हुन्छ त? उहाँले अनुसन्धान गर्नुपर्छ कि पर्दैन? उहाँ मात्र होइन, त्यो बिचौलियालाई अनुसन्धान गर्ने कि नगर्ने? त्यहाँ एकजना अर्को सांसद पनि जानुभएको रहेछ, त्यो त अहिले पत्रिकाको नाम र उहाँले स्वीकार पनि गरिसक्नुभयो गएँ भनेर। उहाँहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने? अनि कसैले 2000 रुपियाँको तपाईँको घुस लियो भन्यो भने त्यसलाई चाहिँ रङ्ग्यात समातेर जेल हाल्ने। करोडौँ करोडौँको डिल गरेको अडियोसम्म सार्वजनिक हुँदाखेरि तिनलाई पक्राउ गर्नु पर्दैन अख्तियार अनुसन्धान आयोगले?
भनेपछि हिरासतमा राखेर छानबिन गर्नुपर्ने हो।
हिरासतमै राख्नुपर्छ नि भ्रष्टाचारको मुद्दामा। अनि राजीनामा दिने, उम्किने
तर भ्रष्टाचारको मुद्दामा सांसद पद पनि निलम्बन भएको छ, यहाँलाई थाहा छ होला।
हो, यो भएन हो त। सांसद पद निलम्बन हुन्छ, जेल बस्नुपर्छ, बिगो दाबी तिर्नुपर्छ। देशमा भ्रष्टाचार गर्न पाइन्छ, पदमा बसेर देश लुट्न पाइन्छ। अनि त्यो त सरदारहरू हुन्, सुशासन आयोग भन्थे, झोलेका बा त कुशासन आयोगको प्रमुख देखिनु भयो। देशभरि कुशासन गरिराख्नु भएको छ अहिले।
मन्त्रीलाई मात्र कि त्यो घटनामा जति पनि सबैलाई संलग्न गरेका सबै व्यक्तिलाई हिरासतमा राखेर छानबिन गर्नुपर्छ।
बा को हुन् त? बालाई पैसा त्यो मन्त्री मात्र होइन, त्यो घटनामा जो जोसँग, जस्तो अहिले त्यहाँ बलराम अधिकारीको कुरा गरिराखेका छन् भूमि सुधार मन्त्री, उनको छानबिन हुनुपर्छ कि पर्दैन? अडियोमा सुनिन्छ नि त। अनि बाले मान्नुहुन्न भनिराखेका छन्। बा को हुन् त? एउटा मन्त्रीको बा चाहिँ को हुन् त नि? कसलाई भनिन्छ नेपालमा बा भनेर अहिले? झोलेका बा भनेर कसलाई भनिन्छ अहिले? भने ती बालाई चाहिँ छानबिनमा ल्याउनुपर्छ कि पर्दैन? ल्याउनु पर्यो नि बालाई पनि छानबिनमा। अनि भ्रष्टाचार गर्ने, उन्मुक्ति दिने, राजीनामा दिने, अनि ल्याएर डिल गर्ने 2-3 दिनसम्म कसरी पैसा लुकाउने भन्ने, अनि त्यसपछि ती उन्मुक्ति पाइन्छ यो देशमा? अख्तियार अनुसन्धान आयोगका कर्मचारीलाई मेरो अपिल छ, यो साथी हो, तपाईँ पार्टीका कार्यकर्ता भएर काम गर्नुभयो, कमसेकम एकपटक यो देशका लागि काम गरिदिनुहोस्।
सरकारलाई यहाँको सुझाव के छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यस्तो किसिमको सरकार केपी ओलीलाई मात्र दोष नदिउँ। यहाँ अहिले नयाँ आएका साथीहरू पनि अहिले सरकारमा भइदिएन हुने यस्तै हो, भोलि म गए पनि हुने यस्तै हो। प्रचण्डको सरकार यहाँभन्दा तल्लो स्तरको थियो, केही गतिलो थिएन, बुझ्नुभयो। शेरबहादुर देउवाको भोलि सरकार आयो भने यस्तै हो। यो हामी जन्मिनभन्दा अगाडि 2046-47 सालदेखि अहिलेसम्म यस्तै यस्तै हो। त्यो भए हुनाले जनताबाट जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याइन्न, जबसम्म सरकार शक्तिशाली हुँदैन, जबसम्म सरकार स्थायी हुन्न, जबसम्म यो खर्चिलो व्यवस्थाको अन्त्य हुन्न, जबसम्म देशका केही कानुनहरू देशको विरुद्धमा जो काम भइरहेछन् ती राज्य र जनताका विरुद्धमा, त्यो जनताको हितमा जब ऐन बन्दैनन् तबसम्म हुने यस्तै हो। त्यो भए हुनाले व्यवस्थाभित्र केही बुँदाहरू परिवर्तन गरौँ, त्यो लाइनमा जाउँ। नेपालीलाई भन्छौँ हामी, नेपालीहरू बुझ्दैनन् त्यो कुरा जनताहरू। अनि हे यो नयाँ मान्छे आउँछ कि यसले केही गरिदिन्छ कि भन्यो, अनि 4 वर्ष कुर्यो, 4 वर्षपछि त्यो मान्छेबाट निराश हुन्छन्, फेरि अर्को खोज्छन्, अर्को पनि निराश। कति मान्छे फेलियर भयो यो देशमा? बाबुराम भट्टराईहरू फेलियर भयो होइन यहाँ? हो नि होइन र? किनभने सिस्टम गतिलो छैन। यो कुरा सबै नेपालीले बुझुन्। अहिले पनि राजनीतिक नियुक्तिबाट अदालतका न्यायाधीश नियुक्ति गर्ने व्यवस्था छ। यो व्यवस्था नहटाउँदासम्म त भोलि म गएँ भने मैले मेरा मान्छे नियुक्ति गर्छु, भोलि अर्को गयो भने अर्काले आफ्ना मान्छे नियुक्ति गर्छ, अनि देश बन्छ।
अख्तियारको आयुक्तहरू नियुक्ति गर्दाखेरि पार्टीको कार्यकर्ता नियुक्ति गर्ने प्रचलन नेपालको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। अनि यही संविधानको त्यही धारा पालेर अनि देश बन्छ। अनि प्रदेश संरचनामा 4 खर्बभन्दा बढी खर्च छ एक वर्ष। अनि विदेशीसँग ऋण ल्याउँदै कहिलेसम्म प्रदेश बाँध्ने? अनि देशको प्रधानमन्त्री जनताले सुन्दैन, संसदले सुन्छ। जनताको मान्छे कहिले पनि पाबन्दी हुन पाउँदैन देशमा। अनि यस्तो किसिमको संविधान यो राखेर यो व्यवस्था चाहिँ नेपालको संविधानको धारा 76 ले भन्छ। अनि यो व्यवस्था राखेर भोलि नयाँ मान्छे आएर देशमा पाबन्दी बन्न सक्छ? ल बनि नै हाल्यो भने के हुन्छ? केही पनि हुँदैन। केपी ओली भन्दा पनि फलाप हुन्छ, किनकि कर्मचारीले काम गर्न दिन्छन्, जो कर्मचारी नेपालको कानुनमा थाहै छन्,
त्यो त देखियो, कुलिङ पिरियडमा पनि देखियो।
होइन, थाहै छन्, काम गर्न दिन्छन्। अदालतको न्यायाधीशले काम गर्न दिन्छन्, जो न्यायाधीशहरू पार्टीको कार्यकर्ता अलरेडी गएर नियुक्ति भएर बसिरहेको छ। अख्तियारका आयुक्तले काम गर्छन्, जो पार्टीका कार्यकर्ता भएर नियुक्ति भएर गएका छन्। अनि नयाँ मान्छे मात्र आएर के हुने हो यो देशमा? हो, आवाज उठ्ने हो, तर विकास गर्न सकिँदैन। त्यही भएर व्यवस्थाभित्र केही सिस्टम चेन्ज गरौँ, त्यसमा जुनसुकै व्यक्ति आए पनि भोलि देश सही लाइनमा जान्छ। र जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था यदि यो देशमा भएको भए केपी ओलीहरू त 74 सालभन्दा पछाडि त यो देशको प्रधानमन्त्री हुँदैन थियो नि त। प्रचण्डहरू 64-65 भन्दा पछाडि यो देशको प्रधानमन्त्री हुँदैन थिए। शेरबहादुर देउवाहरू 51-52 सालभन्दा पछाडि यो देशको प्रधानमन्त्री हुँदैन थिए। अनि नयाँ मान्छे आउँथ्यो कि आउँदैन थियो? अनि जनताको महत्त्व हुन्थ्यो कि हुँदैन थियो? केपी शर्मा ओलीलाई के मतलब जनताको? जनताले प्रधानमन्त्री बनायो र उहाँलाई? जनताले त एउटा जाबो सांसद बनायो। 32 सिट ल्याएको प्रचण्ड प्रधानमन्त्री भएनन् यो देशमा। चुनावै नजितेका खेलराज रेग्मी यो देशमा प्रधानमन्त्री भएनन्। अब अहिले मन्त्रीहरू हेर्नुहोस् त, शिक्षा मन्त्री हेर्नुहोस् त, हरुवा चरुवा भर्ती केन्द्रबाट उहाँ चरुवा लाइनबाट आउनु भएको छ। अहिलेको आज मात्रै नियुक्ति गरेको प्रशासन मन्त्री मेयर हारेको एउटा हरुवा चरुवा हुनुहुन्छ। वडा अध्यक्ष जित्न नसक्नेहरू आज देशको मन्त्री बनेर तपाईँको देश लुटिरहेका छन्। जसले चुनाव जित्यो तिनीहरू आज तपाईँको बाइकट भइरहेका छन्। अनि यस्तो व्यवस्थामा देश बन्छ? ल अहिलेसम्म नारायण काजीले चुनाव कहाँ जित्नुभयो? जीवनमा कहीँ देश जितेर देख्नु भएको छ? सुन्नु भएको छ कहीँ? उनी जीवनमा एकपटक कहिले सांसद चुनाव जित्नु भएको छ? तर सधैँ माल हान्ने हो, फेरि माल अड्डाको हाकिम हुने हो। आरजु देउवा राणाले चुनाव कहिले जित्नु भएको छ सुन्नु भएको छ? तर अहिले यो देशको शक्तिशाली मन्त्री परराष्ट्र मन्त्री, शिक्षा मन्त्रीले चुनाव जिते हुन्? अब अहिलेको प्रशासन मन्त्रीले चुनाव जितेका हुन्? अहिलेको भौतिक मन्त्रीले चुनाव जिते हुन्?
यी समग्र कुराहरू भनिरहँदाखेरि अन्तिम निचोड भनेको व्यवस्थै हो।
100% व्यवस्था हो। यो व्यवस्थाभित्र सुधार नगरिकन अवस्था सुधार्न सकिँदैन। यो रेकर्ड गरेर राख्नु, सुधार हुन सकिँदैन। यो कुरा जनताले बुझ्नु पर्यो।
अर्को एउटा मैले नौलो कुरा जोड्न चाहेँ। कतिपय नागरिकले के पनि चासोको विषयवस्तु छ भने राजसंस्था फर्काउने आन्दोलन लामो समयदेखि चल्यो, त्यो चल्यो, त्यसले एक किसिमको निर्णायक कुरा पनि गर्यो। तर पछिल्लो समयमा सरकारको दबाब हो या आफै बिच के हो, त्यो राजावादी आन्दोलन, राजसंस्था फर्काउने आन्दोलन बिचमा त्यसले अझै निर्णयात्मक लिन सकेन, पछि हट्यो भन्नुभएको छ। तपाईँहरू राजा आन्दोलनबाट किन पछि हट्नु भएको?
आन्दोलन चाहिँ पछि हटेको होइन। आन्दोलनका चाहिँ विभिन्न प्रकार हुन्छन्। कहिले शान्तिपूर्ण गर्ने कुरा हुन्छ, कहिले रचनात्मक हुन्छ, कहिले चाहिँ सङ्घर्षसहितको हुन्छ, होइन? त्यो भए हुनाले यसलाई अहिले हामी होमवर्क गरिराखेका छौँ, एक्सर्साइज गरिराखेका छौँ भनेर सम्झौँ, होइन? यसो राज संस्था मात्रै होइन, त्यसभित्र अरू मुद्दा छन्। जब यो देशका संविधानका धाराहरू परिवर्तन गरिएन भने देश बन्दैन, चाहे जुनसुकै व्यक्ति आए पनि। अब यस्तै भ्रष्टाचारका काण्ड आइरहन्छन्, हामी कराइरहन्छौँ, अख्तियारले पक्राउ गर्दैन, अदालतमा मुद्दा चल्दैन, चोरहरू छुटेको छुटै गर्छन्, निर्दोषले दुःख पाउँछन्।
तर नागरिकको गुनासो र नागरिकको बुझाइ त के पनि छ भन्दाखेरि चौतर्फी व्यतिथि चर्केको बेला, चौतर्फी व्यतिथि भएको बेला, मन्त्रीहरूले यसरी भटाभट भ्रष्टाचारको काण्डमा मुछिरहेको बेला जुन राजसंस्थाप्रति जनलहर बढेको थियो, यो आन्दोलनले झ्याप्पै रोकिँदाखेरि अब त्यो डाइभर्ट हुने भयो, अब राजावादी समर्थनहरू फेरि एक चिन्तित हुने भयो भन्ने किसिमको पनि बुझाइ छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
म चाहिँ के भन्छु भने जस्तो हामीले देशका लागि काम गर्ने हो, मुलुकका लागि गर्ने हो, मुलुकको जसरी हित हुन्छ त्यही गर्ने हो। अहिले मुलुकको हित भनेको के हो भने नेपालको संविधानको धारा 153, 284, 76, 157 र 62 हुन्। यी धाराहरू परिमार्जन गर्नुपर्छ। खर्चिलो सङ्घीय व्यवस्था छ, प्रदेश संरचनाको आवश्यकता छैन यो देशमा। स्थानीय तहको सरकार र सङ्घीय सरकार भए पुग्छ। र साथसाथै यो देशमा अहिले पनि प्रधानमन्त्री जनताले चुन्दैनन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ, राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ, हिन्दू बुद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ।
र राजनीतिक नियुक्ति टोटली बन्द गर्नुपर्छ।
जस्तो गृहमन्त्रीले
अब यो हो अबको माग र अबको एजेन्डा। चाहे त्यसमा जुनसुकै मान्छेहरू भोलि सत्तामा आउन्, यदि यो एजेन्डा लागू गर्न सक्यौँ भने भोलि देश विकासको बाटोमा जान्छ। होइन भने हरेक व्यक्ति फेर्दा मात्रै देश बन्ने होइन, किनभने सिस्टमले हो देश बन्ने।
तर एक किसिमको बुझाइ के छ भन्दाखेरि गृहमन्त्रीले पनि अभिव्यक्ति दिएका थिए, हामीले राजावादी आन्दोलनलाई निष्पक्ष समाप्त पार्यौँ भन्ने अभिव्यक्ति दिएका थिए।
र आन्दोलन हजुर,
त्यो के भयो? समाप्त भयो? सरकारको दबावमा तपाईँहरू पछि हट्नु भयो
हिजो अङ्ग्रेजसँग लडेर देश बनाउने राज संस्था, हिजो तिब्बतलाई घुँडा टेकाउने राज संस्था, यो जाबा दुई कौडीका तपाईँको मन्त्रीहरूसँग डराएर बिहा गर्छ।
भनेपछि सरकारसँग डराउनु भएको छैन।
के का लागि डराउने, किन डराउने? आन्दोलन हो, केही दिन ब्याकअप भएको छ। बाघले शिकार गर्नभन्दा पहिला पनि एक त ब्याकै हट्छ, यो फेरि सुरुवात हुन्छ। यो जनताको मागको विषयवस्तु के अब 84मा हामीले सिट सङ्ख्या मात्रै बढाएर देश बन्ने हो त? हो त? 88 सिट ल्याएको नेपाली काङ्ग्रेस अहिले झुन्ड्यो राम भएको छैन यो देशमा। त्यो भए हुनाले व्यवस्थाभित्र सुधार नगरिकन अवस्था सुधार्न सकिँदैन।
भनेपछि राप्रपाको लागि चुनावमा सिट बढाउनु ठुलो सङ्ख्या होइन। त्यसो भए
त्योसँग होइन, सिट मात्रै ल्याएर केही हुँदैन देशमा। हुने भइदिए भए यहाँभन्दा अगाडि हरेक साथीहरू पनि मन्त्री भइसकेका हुन्, चाहे नयाँ अनुहारको कुरा गर्नुहोस् चाहे पुराना अनुहारको कुरा हेर्नुहोस्, हरेक पटक हरेक व्यक्ति फेलियर भइरहेछ, किनकि सिस्टम गतिलो छैन।
तपाईँले जुन अभिव्यक्ति दिइराख्नु भएको छ यो अभिव्यक्तिमा बाधा पुर्याउन त जुन राजसंस्थावादी चाहनेवादीहरू थिए आफै आफैमा विभाजन भए भन्ने किसिमको पनि आरोप छ।
भइहाल्छन् नि, हिजो यिनीहरूले त राजा त यही राजावादीले फाले हुन्। अब अहिले यिनी एउटा समूह छ, त्यो समूहको सफाया नगरिकन नयाँ आन्दोलन उठ्दैन। अहिले हामी सफाइमा लागेका छौँ।
भनेपछि राजावादीमा राजसंस्थावादीहरू शुद्धिकरण हुनुपर्छ। त्यसो भए
शुद्धिकरण नभइकन त सम्भवै छैन। कसले फाल्यो त राज संस्था? हिजो सडकमा दलहरूले विरोध गरे होलान्, तर राजाको भित्र बसेर राजालाई नै गलत इन्फर्मेसन दिँदै काम गरे होइनन्। यी
शुद्धिकरण भनेको के? पुरानो अनुहारलाई पनि सम्मानका साथ साइड लगाउनु पर्छ कि या नयाँ युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ या पुरानो नयाँलाई मेला लानुपर्छ?
पुरानो नयाँ भन्ने हुँदैन, पुरानो नयाँ भन्ने हुँदैन, पुरानो नयाँ भन्ने हुँदैन।
के भन्न खोज्नु भएको
इमान्दारिता र खुरापातीवाद भन्ने हुन्छ। जो साँच्चै इमान्दार देश र जनताको हितमा काम गर्छन् तिनीहरू अगाडि बढ्छन्। जो खुरापाती गरेर आफ्नो रोटी सेक्न गरे, जस्तै उदाहरणका लागि हेर्नुहोस् त, केही साथीहरू राजावादी आन्दोलनमा आज मै हुँ भन्नेहरू हिजो पञ्चायतका बेला पनि सबभन्दा असफल हुन् कि होइनन् ल भन्नुहोस् त। हिजो राजाका वरिपरि घुमेर मन्त्री पट्काको पट्काइ तिनले गरे हुन् चुनाव, होइन? केही साथीहरू चुनावै नजितेर देशको प्रधानमन्त्री बने अनि जनताले पत्याउँछ। अनि राजा जाने बित्तिकै फेरि माओवादी भइसक्यो कोही, अनि अलिअलि राजाको माहौल बन्ने फेरि राजावादी बनिहाल्छन्। अनि चुनावको बेला एमालेबाट टिकट लिएर लड्छन् कोही, अनि फेरि राजा गलत हो भन्छन्, फेरि राजा सही हो भन्छन्। त्यो गतिलो काम होइन,
हुन्छ? महत्त्वपूर्ण समय दिनु।
त्यो अवसरवादी चरित्र हो। अवसरवादी चरित्रलाई साइडमा पाखामा राखेर असल राष्ट्रवादीहरूले नेतृत्व गरेर
भनेपछि यो अभियान राप्रपाबाट सुरु हुन सक्छ त्यसो भए?
गरिसक्यौँ हजुर, दुई चारवटालाई गरिसक्यौँ, दुई चारवटा बाँकी छ।